अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि परेको छ। सुनको मूल्य बढेसँगै नेपाली समाजमा अहिले चोरी डकैती जस्ता क्रियाकलापहरू एकदमै बढिरहेका छन्। त्यसको उदाहरण हिजो मात्र बौद्धबाट नेपाल प्रहरीले प्रेम चौधरी नामक व्यक्तिसँग 65 तोला सुन बरामद गरेको छ। अहिले नेपाली बजारमा सुन चाँदीको भाउले आकाश छोएसँगै स्थानीय बजारमा सुनको मूल्य थप बढ्दै नयाँ रेकर्ड बनाउने क्रम जारी छ। सुनको मूल्य यसरी बढ्नुमा नेपाली बजारको भूमिका कति छ, हाम्रो राजस्व नीतिको प्रभाव कति हुन्छ र व्यवसायीहरूले लिने नाफाको प्रभाव कति पर्छ, यो सम्बन्धमा नेपाल सुन चाँदी व्यवसायी महासङ्घका उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यको अनुसार नेपालमा अन्तर्राष्ट्रिय मूल्यको आधारमा सुनको भाउ निर्धारण गरिन्छ। सुनको मूल्य भन्सार दर, ब्याङ्कको लागत र नाफा, वैदेशिक विनिमय दर र व्यवसायीहरूको नाफा जोडेर तय गरिन्छ। अहिले नेपाल सरकारले सुनको भन्सार दर 20% तोकेको छ। त्यस्तै 0.5% ब्याङ्कले राख्छ। नेपालमा सुनको आयात वाणिज्य ब्याङ्कहरूले गर्ने गरेका छन् भने 0.5% व्यवसायीहरूले नाफा राख्छन्। नेपालमा सुनको मूल्य निर्धारण गर्ने नेपाल सुनचाँदी व्यवसायी महासङ्घले तय गर्ने गरेको छ। यसको लागि महासङ्घले 5 जनाको मूल्य निर्धारण समिति समेत बनाएको छ। सुनको मूल्य वृद्धिले नेपाली समाजलाई आतङ्कित बनाएको र यसको व्यवस्थापनमा प्रशासनलाई समेत चुनौती बढेको छ। सुनको भाउ बढ्नाले नेपाली समाजमा सुन तस्करी, चोरी डकैती तथा सुनको गरगहना लगाउने सम्मको ज्यान धरापमा पर्न थालेको छ। काठमाडौँको नागार्जुन नगरपालिका 6 माङकालबाट प्रहरीले गोली हानी 65 तोला सुनसहित बाँके घर भएका प्रेम चौधरीलाई पक्राउ गर्यो। प्रेम चौधरीले माङकालबाट 30 तोला सुन चोरी गरेका हुन् भने उनीबाट 65 तोला सुन बरामद भएको छ। केही दिन अघि मात्र भोटेबहालमा 25 तोला बराबरको सुन चोरी भएको थियो भने गत मङ्गलबार बौद्ध टुसालमा एक घरबाट 1 करोडभन्दा बढीको सुन चोरी भएको थियो। कालीमाटी र ललितपुरका केही स्थानहरूमा पनि नगद र गरगहना चोरी भएका घटनाहरू देखिएको छ। त्योसँगै अहिले काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा लुटपाट, चोरी डकैतीदेखि चेन स्न्यापरको बिगबिगी बढिरहेको अवस्था छ। सुनको भाउमा आएको बाढीले गरगहना लगाएर हिँड्न समेत नहुने अवस्था सृजना भएको छ। सुन अथवा सुन जस्तो देखिने गरगहना लगाएर बजार अथवा एकान्त स्थानमा समेत नजानको लागि सर्वसाधारणलाई प्रशासनले सचेत गराएको छ। नेपाली समाजमा सुन बेगर विवाह सम्पन्न नै नहुने जस्तो प्रवृत्ति रहेको छ। बिहेको सिजन सुरु भएको छ भने नवविवाह गर्ने परिवारमा सुनको भाउ आकाशीयसँगै विवाहमा ऋण थपिने चिन्ता समेत बढेको पाइन्छ। सुन चाँदी व्यवसायी सङ्घसँग सम्बन्धित व्यक्तिहरूको अनुसार सुन चाँदीको भाउमा दैनिकी हजारौँको घटबढले बिक्री वितरणमा समेत अप्ठ्यारो हुने गरेको बताउँछन्। नेपाली बजारमा सुनको मूल्य बढेसँगै चोरी डकैती जस्ता घटनाहरू पनि बढिरहेको छ। त्यसको न्यूनीकरणको लागि सुन र सुन जस्ता गरगहनाहरू लगाएर बजारमा, भिडभाडमा र एकान्त स्थानमा नजानको लागि नेपाल प्रहरीले सर्वसाधारणलाई आग्रह गरेको छ। त्योसँगै नेपाल प्रहरीले गरेको आग्रह भन्दा पनि यस्ता विषयवस्तुहरूमा हामी आफै सर्वसाधारणहरू सचेत हुन जरुरी छ, जसको कारणले समाजमा हुने यस्ता घटनाहरूलाई न्यूनीकरण गर्दछ भने आफ्नो ज्यान समेत बच्न सक्दछ। नेपाल नेटवर्क टेलिभिजनका लागि क्यामेरामा सचिन चिमौरियाको साथमा म राजेन्द्र चौलागाई, काठमाडौँ।